सम्पूर्ण वक्ताहरूले नेपालको राष्ट्रिय खेलको भलिबलको बारेमा प्रकाश पारिसक्नु भएको छ। नेपालको राष्ट्रिय खेल भलिबल किन घोषणा भयो 2074 साल जेठ 8 गते भन्ने कुरामा चाहिँ हाम्रो सचिव श्रीधर शर्माज्यू, जो चाहिँ गण्डकी प्रदेश खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, उहाँले त अझ नेपालको राष्ट्रिय खेल, कुना कन्जारमा खेलिने खेल, सबै जिल्लामा खेलिने खेल, सबैभन्दा नेपाली जनताले चाहिँ मन पराउने खेल र आर्थिक अवस्थाले पनि नेपालको चाहिँ आय स्रोत अनुसारले पनि धान्न सक्ने खेल भएको हुनाले नेपाल सरकारले चाहिँ 2074 जेठ 8मा चाहिँ राष्ट्रिय खेल घोषणा भयो भनेर प्रकाश नै पारिदिनु भएको छ, होइन? र हाम्रो मनोरञ्जन सर त्यसको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। महासचिवले भन्नुभयो 2064 सालमा यसको परिकल्पना हामीले गरेका थियौँ, उहाँहरूले परिकल्पना गर्नुभयो तर मनोरञ्जन शर्माको कार्यकालमा पुरा गर्नुभयो। Please put your hands together for Mister Manoranjan Sharma. त्यस्तै प्रकारले अब यहाँ चाहिँ प्रेसिडेन्टको रोल भनेको thanks giving हुने भए तापनि म एक दुई कुराहरू भन्न चाहन्छु। नेपाल भलिबल सङ्घको आज यो 12औं साधारण सभा, हामी सबैलाई थाहा छ कि नेपाल भलिबल सङ्घ 2033 सालमा स्थापना भएको, 33 सालमा स्थापना भएको सङ्घ 2082सम्मको कुरा गर्दाखेरि कति वर्ष भयो? 33 प्लस सरी 49 वर्ष, 49 इयर्स स्थापना भइसके पछाडि यो नेपाल भलिबल सङ्घको 12औं साधारण सभा मात्रै हुनुपर्थ्यो। यो साधारण सभा भनेकोलाई मलाई लाग्छ बिचमा अलिअलि एडमिनिस्ट्रेसनमा समस्या भए पनि 34औं 35औं हुनुपर्थ्यो होला। तर हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिमा हाम्रो विगतमा सङ्घको गभर्नेन्स सिस्टम नै गलत थियो, होइन? 2033 सालको स्थापना कालको फर्स्ट फाउन्डिङ प्रेसिडेन्ट भनेको स्वर्गीय अनुप शमशेर जबरा हुनुहुन्थ्यो। त्यसपछि आएर भलिबलका धेरै उतार चढावहरू भए। उतार चढाव हुने क्रममा म त 2059 सालमा महासचिवमा निर्वाचित भएको, त्यतिखेर हाम्रो चाहिँ अध्यक्ष तानबहादुर तामाङजी हुनुहुन्थ्यो। त्यसपछि मनोरञ्जन शर्माजी हुनुभयो र मनोरञ्जन शर्माजीपछि तपाईँहरूले चाहिँ यो भलिबल सङ्घको अध्यक्षमा 2079 साल भाद्र 22 गते सङ्घको नौ साधारण सभाबाट अध्यक्ष भयो र त्यो हेरिसके पछाडि चाहिँ यो साधारण सभा भन्ने कुरा चाहिँ एभ्री इयर हुनुपर्दो रहेछ, जिल्ला प्रदेश र क्लबसँग भेट गर्नुपर्दो रहेछ। नेपाल भलिबल सङ्घले गरेका प्रगति विवरणहरू, ट्रेजरर्सको रिपोर्ट, जनरल सेक्रेटरीको रिपोर्ट चाहिँ हामीले चाहिँ प्रतिनिधिहरूलाई चाहिँ वितरण गर्नुपर्दो रहेछ, उहाँहरूको कमेन्ट्सहरूलाई सुन्नुपर्छ। र भलिबलको चाहिँ एउटा साधारण सभा गर्दाखेरि हाम्रो बिचमा इन्टरेक्सन कार्यक्रम हुन्छ, बन्द सत्र हुन्छ, त्यहाँ हाम्रा विचारधारा आदान प्रदान हुन्छन्। केन्द्रीय भलिबल सङ्घले गरेको कामको ल्याकिङ्सहरूलाई त्यहाँ फिल आउट गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि सङ्घको विधानलाई अक्षरश टाउकोमा राखेर हामीले चाहिँ कन्टिन्यू रूपमा यो चाहिँ 79 सालदेखि यो साधारण सभा गर्दै आइरहेका छौँ। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो वातावरण कसले जुटाइदियो त? हाम्रो भलिबल सङ्घको 61औं कार्य सम्पादन समितिको बैठकले पोखरामा आयोजना गर्ने भनेर भाद्र 27 गते गर्ने निर्णय गरेको थियो। अल अफ सडन नेपालमा चाहिँ हामी सबैले कल्पना गरेको भन्दा बाहिर जेनजी रिभोल्ट भयो र त्यही क्रममा हाम्रो एभरेस्ट भलिबल लिग पनि सञ्चालन भइरहेको थियो। टुर्नामेन्ट पनि स्थगित गर्नु पर्यो र नेपाल भलिबल सङ्घको यो 12औं साधारण सभा पनि स्थगित गर्नु पर्यो। त्यसपछि हामीले विभिन्न अरू कुनै जिल्लाको इन्ट्रेस्ट हुन्छ कि भनेर हामीले करस्पोन्डेन्स गर्दाखेरि which is not become possible. र पछि आएर चाहिँ नारायण शर्माजी नेपाल भलिबल सङ्घको सल्लाहकार पनि अघि आफ्नो उहाँले चाहिँ एक दुईवटा कुरा सल्लाहको रूपमा कमेन्ट्स पनि राखेर जानुभएको छ र उहाँसँग हामीले समन्वय गर्दाखेरि टाइगर कप पनि हेर्ने र Pokhara as a touristic place र चाहिँ डेलिगेट्सहरूले पनि आनन्द लिन सक्छन् साधारण सभापछि भन्ने खालको कुरा भइसकेपछि हामीले चाहिँ यो साधारण सभा चाहिँ आज सम्पन्न गर्नु गइरहेछौँ। तर पनि मलाई लाग्छ कि यहाँ हुनुपर्ने अकर्डिङ टु the constitution 51% हो र रजिस्टर हेर्दाखेरि करिब करिब मलाई लाग्छ 75-76 जनाको सहभागिता छ। That is really very good. तर पनि केही केही प्रदेशबाट चाहिँ तपाईँको उपस्थिति राम्रो हुनुपर्थ्यो, त्यो हुन सकेन। महासचिवज्यूले फोन गर्नुभयो अनि तपाईँको चाहिँ रिक्वेस्ट गर्नुभयो, चिठी पठाउनु भयो, we did all the correspondences on time, तर पनि उहाँहरू उपस्थित हुनुभएको छैन। म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखिमा जुन प्रदेशबाट जो प्रतिनिधि आउनुभएको छ तपाईँले एउटा सन्देश लिएर के जानुहोस् भनेदेखि नेपाल भलिबल सङ्घले आफ्ना जिल्ला र प्रदेश र सङ्घ केन्द्रीय सङ्घ पनि व्यवस्थित हुने प्रयत्न गरिरहेछ र आउँदो साधारण सभामा नेपालको नेक्स्ट 13 जनरल एसेम्ब्ली भनेको इलेक्टिभ जनरल एसेम्ब्ली मात्रै को प्रतिनिधि हुने को भोट हाल्न जाने भनेर त्यसमा क्युरियोसिटी धेरै हुने र यस किसिमको डेभलपमेन्टका कुराहरूमा, इन्टरेक्सन प्रोग्रामहरूमा उपस्थिति कम भइदिने। र अघि सल्लाहकारज्यूले भने जस्तै हाम्रो चाहिँ गण्डकीको अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, र यो गण्डकी प्रदेशबाट नै चाहिँ तपाईँको चाहिँ उपस्थिति बढी हुनुपर्नेमा कम रहेको हुनाले कसैलाई ब्लेम गर्नु भन्दाखेरि पनि we have to change our attitude. अघि हामीले यहाँ देखिरहेको छौँ होइन, यहाँ सबैले भनि पनि राख्नु भएको छ, तपाईँ आफ्नो कुरा मात्रै राख्नुहुन्छ, अर्को कुरा सुन्नु हुँदैन, ज्ञानको कुरा लिनु हुँदैन। प्रमुखजीले पनि धेरै राम्रो कुराहरू सुनाएर जानुभएको छ। Is very creative. मैले त फर्स्ट टाइम उहाँको आज यो कुराहरूलाई सुने, is very creative, किनभने उहाँले ओलम्पिकको बारेमा बोल्नुभयो, जुन कुरा जेन्युन बोल्नुभयो। म पनि ओलम्पिक कमिटीमा थिएँ। According to the norms of the government of Nepal, member सेक्रेटरीज्यूले मलाई तपाईँ अब चाहिँ राजीनामा दिनुहोस्, त्यो कमिटीमा नबस्नुहोस् र भलिबलसँग 27वटै ओलम्पिक कमिटीसँग एफिलिएटेड भएको संस्थाहरू त्यहाँ चाहिँ तपाईँको जिएमा चाहिँ अनलाइनबाट चाहिँ तपाईँको चाहिँ एप्लिकेन्ट्सहरू ड्रप भएको थियो। तर भलिबल अहिले चाहिँ आगो बालेको खेल, राष्ट्रिय खेल र 77 जिल्लाको मनोभावलाई किन तपाईँ क्लिन्च के अरे मार्नुहुन्छ, भलिबल सङ्घलाई किन मार्नुहुन्छ भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि म त्यहाँ चाहिँ जानु पनि गएको इच्छा थिएन। एप्लिकेसनहरू आयो, साथीहरूले एप्लिकेसन हालिदिने भनेर हाल्यो अनलाइनमा। Next day I was unanimously elected the member of the NOC. After that again we got a letter from National Sports Council कि तिमी त्यहाँ नबस, राजीनामा दिएर जाऊ भन्दाखेरि हामीले राजीनामा दियौँ। र अहिले नेपाल भलिबल सङ्घको एक्जिक्युटिभ कमिटीमा यो एडहक कमिटीमा पनि हाम्रो त्यहाँ उपस्थिति छैन होइन, जुन चाहिँ पछि चाहिँ तपाईँको चाहिँ जुन फर्मेसन भयो उतापट्टि जुन चाहिँ नेपाल ओलम्पिक कमिटी छ, नेपाल ओलम्पिक कमिटीमा after I resign my application have been accepted, I am no more there. तर नेपाल भलिबल सङ्घ ओलम्पिक कमिटी एडहक कमिटी हो कि अथवा चाहिँ तपाईँको चाहिँ जीवन सरबाट इन्टरनेसनली एफिलिएटेड ओलम्पिक कमिटी हो, हामी त जहाँ भयो भने एफिलिएटेड त हुनु पर्यो कि हुनु परेन? So we are just affiliated federation, हाम्रो प्रेजेन्स कोही पनि छैन, किनभने we are not belonging any post in any Olympic committee. यो कुराहरूलाई मैले जानकारी गराएँ। त्यसकारण नेपाल भलिबल सङ्घ according to the constitution of the Sports Act 2077 अनुसार अगाडि बढिरहेछ। त्यही अनुसारले हामी चाहिँ काम पनि गरिरहेछौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखिमा फलाना सङ्घले के गर्यो, ढिस्काना सङ्घले के कुरा गर्यो, त्यसको हामीलाई सरोकार पनि छैन। हामीले हाम्रो सङ्घलाई, हाम्रो फेडरेसनलाई सस्टेनेबल बनाउनु छ, हाम्रो सङ्घलाई पारदर्शी बनाउनु छ र हाम्रो सङ्घलाई वेल म्यानेज बनाउनु छ। र हामी चाहिँ जहिले पनि काम गर्दाखेरि जिल्ला प्रदेशहरू गठन गर्दै हामी केन्द्रीय भलिबल सङ्घको चाहिँ सेन्ट्रल कमिटीले चाहिँ इलेक्सन गराउँछौँ, राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ तपाईँको चाहिँ स्वीकृति प्राप्त गर्छौँ, इन्टरनेसनल चाहिँ भलिबल फेडरेसनबाट पनि हामीले चाहिँ प्रतिनिधि बोलाउँछौँ। अब अहिलेको ओलम्पिक कमिटी विभाग छ, हुम टु इन्भाइट, त्यो कुरा हामी भन्न सक्दैनौँ। तर हामी एभ्री कुराहरू चाहिँ अकर्डिङ टु the constitution र नेपालको खेलकुदको ऐन 2077लाई टिकेर काम गर्छौँ। म यहाँहरूलाई चाहिँ आश्वस्त पार्न चाहन्छु। तर आज हाम्रो देशमा यदि तपाईँले हेर्नुभयो भने there are many more federations, एउटा सङ्घको दुईवटा सङ्घहरू छ, त्यो कसरी भइरहेछ? नेपाल भलिबल सङ्घ अहिलेसम्म 2054 सालमा चाहिँ तदर्थ समिति गठन भएको रहेछ, 47 सालमा गठन भएको रहेछ होइन, 44 सालमा इलेक्सनमा 47 सालमा तदर्थ समिति गठन भएको छ, त्यसपछि 62 सालमा पनि भएको रहेछ। त्यो कसरी थाहा भयो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा त्यतिखेर किशोर बहादुर सिंह सदस्य सचिव हुनुहुने रहेछ र अहिले मनोरञ्जन सरलाई चाहिँ के अरे हामीले चाहिँ अब अभिनन्दन गर्ने, उहाँ चाहिँ नेपालको एउटा हिस्टोरिकल पर्सन जसको कार्यकालमा चाहिँ राष्ट्रिय खेल घोषणा भयो, जसको कार्यकालमा अन्तर्राष्ट्रिय भलिबल लेभलमा चाहिँ नेपालको भलिबल खेलमा किन लगानी गर्ने, मेडल आउँदैन भनेर भन्थे, अहिले एकै वर्षमा 50,000 इन्टरनेसनल मेडलहरू आइरहेछ र आज त्यही मेडल प्राप्त गर्दाखेरि इन्टरनेसनल लेभलमा सहभागिताले गर्दाखेरि नेपालको भलिबल सङ्घको वेल सिस्टमाइज डकुमेन्टेसनले गर्दाखेरि काबाको अध्यक्ष यहाँ आउनु भएको छ र 62 सालमा पनि चाहिँ तपाईँको तदर्थ समिति गठन भएको रहेछ। त्यो कुरा मलाई कसरी थाहा भयो भन्दा जब उहाँले मलाई पेपर दिनुभयो। अब तदर्थ समिति गठनहरू किन हुन्छन् तपाईँलाई थाहा छ, त्यहाँ भेस्टेड इन्ट्रेस्ट हुनु भएन। म अध्यक्ष हो, म अध्यक्ष हुन चाहँदैन, किन भन्दाखेरि हामी यस्तो अध्यक्ष बनाउँ एउटै व्यक्ति त्यहाँ 10 दुई दुई तिन तिनचोटि अध्यक्ष हुनु पनि जरुरी छैन। Let's make this post transferable, काम गर्ने होस्। तर त्यो ठाउँमा गएर अध्यक्ष भएर you just want to chair the chair, कि के काम गर्ने हो, के चेन्ज गर्ने हो, ट्रान्सफर्मेसन गर्ने हो, यो कुरालाई हामीले बुझ्नु पऱ्यो नि। अहिले 77 जिल्ला भलिबलसम्म अध्यक्ष छन्। I'm very sorry to say this, भन्नु त हुँदैन तर भन्नु त पर्ने हुन्छ। Why are they, what are they doing? Question उठ्यो नि त अघि, गण्डकी प्रदेशको बारेमा पनि कुरा उठ्यो नि। गण्डकी प्रदेशको हाम्रो सल्लाहकारज्यू यहाँ हुन्छ भने उहाँले पनि सल्लाह दिनु पर्यो।
Guys, where are you? Where are you hiding in the corner? तपाईँहरूले पनि यहाँ आउनु पर्यो। He is doing pretty job. Congratulations to you. आजको यो सल्लाह सभा उहाँले नै गरिदिनु भएको। He is our sponsor, he is your guardian, right? But if you are the guardian, you must have the capability and the capacity to cooperate with others. किन आएन त भन्दाखेरि यो कुरा हामीले बुझ्नु पर्यो भन्न खोजेको। तर नेपाल भलिबल सङ्घले 77 जिल्ला र 7वटै प्रदेशको भलिबल सङ्घसँग कोअर्डिनेसन गरेको छ। We personally call them. त्यो कुरा मैले किन भन्न चाहेको भन्दाखेरिमा एडहक कमिटी तब गठन हुन्छ जब लिडरसिपको त्यहाँ भेस्टेड इन्ट्रेस्ट हुन्छ। नेपाल भलिबल सङ्घले 2083 साल असोज महिनामा भित्र इलेक्सन गर्छ। प्रदेश र जिल्ला गठन गर्दाखेरि कुन पार्टीको भनेर त्यहाँ जब तपाईँले हेर्नुहुन्छ अनि जिल्ला र प्रदेश गठन हुन्छ। You want to create the problem from the districts. गाउँपालिका गठन गर्ने, नगरपालिका गठन गर्ने भनेको छ। Already we have started that job. जिल्ला भलिबल सङ्घको रहबरमा कन्स्टिट्युसन अलरेडी त्यो चाहिँ तपाईँको संशोधन भइसकेको छ। भलिबल सङ्घको जिल्ला भलिबल सङ्घको रहबरमा प्रतिनिधि पठाएर कुनै नगरपालिका र गाउँपालिकाले प्रदेश के अरे जिल्ला नगर जिल्ला र गाउँपालिका र नगरपालिका गठन गर्न सक्छ भनेको धेरैले गरि पनि सकेका छ। तर त्यो जब जिल्ला भलिबल सङ्घले प्रतिनिधि पठाउँछ, यो कुन पार्टीको भनेर कुरा गर्छ, मेरो मान्छे ल्याउनु खोज्छ भन्ने कहाँबाट भाषणमा सबैले हाम्रो मान्छे राम्रो मान्छे ल्याउने, हाम्रो मान्छे भन्दाखेरि राम्रो ल्याउने भनेर हामीले भनेर आउँछ नि, त्यहीबाट प्रब्लम सुरु भएको छ। नगरमा पनि त्यहीबाट सुरु भएको छ। र जिल्ला प्रतिनिधि आउँदाखेरि, राइट, जिल्ला भलिबल सङ्घ गठन गर्दाखेरि यो नजिकको मान्छे यो चाहिँ अलिअलि यो भनेर त्यहाँ किन पार्सिलिटी स्टार्ट हुन्छ? Why you can't be fair? प्रदेशमा पनि त्यही समस्या हो। प्रदेश र जिल्ला गठन भइसकेपछि राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घको 13औँ सिंहगढीबाट चाहिँ यो भलिबलको अधिवेशन सम्पन्न गर्ने भनिसकेपछि नेसनल स्पोर्ट्स कमिसनमा आउने member secretary, now I am very thankful कि मेम्बर सेक्रेटरीले एउटा धेरै इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने यो मुद्दा हाल्ने नै मुद्दा हाल्छ, म चाहिँ जीवन दानलाई भिराइदिन्छु। कङ्ग्रेचुलेसन्स। किनभने मुद्दा मात्रै हाल्नु जानेर प्रब्लम सल्भ हुन्छ? हुँदैन नि। यस्तो व्यक्ति लिडरसिपमा चाहिँ जसले प्रब्लमलाई सल्भ गर्छ, प्रब्लमलाई क्रिएट गर्ने होइन। एसियन गेम्स कसरी जाने? आज यो कुरा मैले किन बोलिरहेको छु भन्दाखेरि I must tell you, I am not major. यहाँ चाहिँ कसैको फ्ल्याटिङ गरेर कसैलाई राम्रो भनेर तपाईँको चाहिँ यो सङ्घमा फेरि बस्ने, यो गर्ने त्यो गर्ने, I am not interested at all. If I am the right man, tell me you are doing the right job, okay, you be there. तर म त आफै एक्जिट हुनु खोजिरहेको छु, किनभने सङ्गठन राम्रो बनाउन सक्नु हुँदैन, काम गर्नु सक्नु हुँदैन भने त्यो ठाउँमा बस्ने किन भन्ने हो कि if I can't work, I should not occupy the post भने उहाँले भन्नुभयो कि यो प्रब्लम सल्भ हुनुपर्छ। यदि सल्भ भएन भने त्यो चाहिँ झन् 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 बिग्रिँदै जान्छ। एथलिट्सहरूको भविष्य छ। 10औँ राष्ट्रिय खेलकुद अहिलेसम्म किन भएन? कारण सबैलाई थाहा छ। I don't want go there. भएको भने राम्रो हुन्थ्यो नि त, दुई चारजना राम्रा खेलाडी आउँथ्यो नि त, सबैको मनमा छ, तर भइरहेको छैन। त्यसको बाधक भनेको सरकार मात्रै होइन, हामी पनि बाधक हौँ। The people who are at the particular field. प्रदेशमा सदस्य सचिव 7वटा छन्, जिल्लामा छन्, होइन? यसको पालामा पनि यसलाई गर्नु नदिने। अस्ति न्यू मिनिस्टर आउनुभयो, हामी सबैले भिडियो देख्यौँ, you know there is a conflict dialogues at Surkhet. यो समस्याहरू भएको हुनाले राम्रो होइन कि हाम्रो मान्छेलाई त्यहाँ राख्ने प्रब्लम क्रिएट भएको हुनाले त्यो तदर्थ समिति भन्ने गठन भइरहेछ। म चाहन्छु हाम्रो भलिबल फ्यामिली एकदमै युनाइट छ from district to central level, र यसलाई चाहिँ डेमोक्रेटिक प्यानल र प्रजातान्त्रिक प्रक्रियामा अगाडि बढाउनुको लागि मलाई होपफुली सदस्य सचिवजी कति बस्नुहुन्छ, we don't know that, तर त्यसलाई आउने सदस्य सचिव पनि फेयर हुनुपर्छ। यदि सदस्य सचिव फेयर छ भनेदेखि मलाई लाग्छ त्यहाँ कुनै समस्या छैन, that can be done. यो जुन सङ्घहरूको समस्या छ त्यो सङ्घको समस्या आउँदैन जस्तो मलाई लाग्छ। अब भलिबलको सन्दर्भमा गर्दाखेरि सबैलाई थाहा छ भलिबलको समस्या भनेको volleyball is number 1 sports in Nepal. आज नेपाल भलिबल सङ्घले हिजोको दिनमा स्पोन्सरसिप पाउनलाई एकदम गाह्रो थियो, तर आज सङ्घले भलिबललाई व्यवसायीकरण गर्नुपर्छ, भलिबललाई अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो प्रोडक्टलाई सेल गर्नुपर्छ भन्ने जुन हामीले चाहिँ एउटा पोलिसी बनायौँ, त्यही पोलिसी अन्तर्गत नेपाल भलिबल सङ्घले प्रोफेसनल लिगहरूलाई स्टार्ट गरेको छ। नेपाल भलिबल सङ्घले रोयल्टी लिएर चाहिँ तपाईँको चाहिँ प्रोफेसनल लिगहरूलाई चाहिँ विभिन्न कर्पोरेट हाउसहरूसँग सेल गरेको छ। नेपाल भलिबल सङ्घले मार्केटिङ इन the sense के भन्दाखेरिमा नेपालको राष्ट्रिय पुरुष भलिबलको टिमको जर्सीमा अथवा महिलाको जर्सीमा तिम्रो कम्पनीको हामी लोगो राखिदिन्छौँ, लोगो राखे बापत हामीलाई के रोयल्टी पे गर भन्दाखेरिमा हामीले चाहिँ विभिन्न स्टक ब्रोकर्स हाउसबाट पनि स्पोन्सरसिप लिएका छौँ। सरकारले के गर्यो, हाम्रो त सरकार is the government and you know the guardian of all 33 crore people. हाम्रो एक्सपेक्टेसन सरकारबाट बढी हुने स्वाभाविकै हो, तर हिजोको दिनभन्दा बेटर भएको छ, तर बेस्ट हुन सकेको छैन। त्यो बेस्ट तब हुन्थ्यो नेपाल भलिबल सङ्घलाई माल्दिभ्स भलिबल सङ्घ जस्तै वर्षको 20-25 करोड दिने अनुदान, नेपाल भलिबल सङ्घलाई 3-4वटा चाहिँ कभर्ड हल बनाइदिने, अनि प्रदेशमा पनि कभर्ड हल बनाइदिने, जिल्लामा पनि कभर्ड हल बनाइदिने, अनि इन्फ्रास्ट्रक्चर निर्माण भइदिने, भलिबल खेलाडीहरू चाहिँ व्यावसायिक भलिबल खेलेर महिनाको 2-3 लाख रुपियाँ कमाउने त्यो खालको इन्भाइरोमेन्ट भइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर हामीले त्यस्ता कुरा गर्दाखेरि सरकारको अवस्था कस्तो छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अहिले म यहाँ प्रेसिडेन्ट हो, मैले चाहिँ तपाईँको चाहिँ अहिले 60-70 करोड लिएर आउँछु, म कभर्ड हल बनाइदिन्छु भनेर मैले यहाँ धेरै बात गरेँ भनेदेखिमा तपाईँहरूले मलाई भोलि फटा भन्नुहुन्छ। त्यो किन? There is no any backup for this. सरकारले अहिले नेपाल भलिबल सङ्घको लागि 50 करोड अहिले सङ्घको खातामा हाल्छ अथवा गभर्मेन्टले बनाइदिन्छ भने त्यो पनि गसिप हुन्छ। त्यसकारण हाम्रो देशको आर्थिक अवस्थालाई पनि हेर्नुपर्छ, पोलिटिकल अवस्थालाई पनि हेर्नुपर्छ। Despite having this kind of situations, हामीले एउटा कुरामा चित्त बुझाउनु के पर्छ भन्दाखेरिमा आज सङ्घले चाहे त्यो क्लबको टिम होस्, हाम्रो स्ट्याक्स होल्डर्स हो, तिनवटा विभाग र न्यु डायमन्ड स्पोर्ट्स क्लब, अनि तपाईँको चाहिँ जेबिटिसी जौला खेल volleyball training centre, Dhorpatan sports training centre, Manimukund volleyball club, त्यो चाहिँ अनि जुन 8-10वटा क्लबहरू छन् जो चाहिँ तपाईँको खेलाडीलाई 12 महिना ट्रेनिङ दिइरहेका छन्, खेलाडी उत्पादन गरिरहेका छन्, we must very thankful कि उहाँहरूले एटलिस्ट नेपालको क्लब भलिबललाई सस्टेनेबल बनाइराख्नु भएको छ। हेर्नुहोस् त, हामीमध्ये सबैभन्दा सन्तुष्ट र मजाले गम्किएर बसेको मान्छे अहिले को छ? तपाईँहरूले पनि हेरिराख्नु भएको छ, Mister Kumar Rai. Please put your hands together for Mister Kumar Rai. म राम्रो काम गर्ने मान्छेको लागि छाती फुलाएर बोल्ने मान्छे हो। मैले गलत दिएँ भने मलाई पनिसमेन्ट दिनुहोस् भन्ने मान्छे हो म, स्ट्रेट। Why? उहाँसँग आज धेरै खेलाडी प्रोडक्सन भएको छ होइन, कन्जिक्युटिभ तरिकाले टुर्नामेन्ट जितिराख्नु भएको छ। अफकोर्स किन भन्दाखेरिमा नेपालको 70% खेलाडीहरू भलिबलको खेलाडीहरू, सम्पूर्ण खेलको खेलाडीहरू तिनवटा विभागसँग आबद्ध छन् हो। उहाँहरू भनेको नेपाल सरकारको क्लब, हाम्रो पनि क्लब, हाम्रो पनि अभिभावकको रूपबाट लिन्छौँ, तर उहाँको भनेको एउटा training centre. He is collecting the money from the sponsors and he is producing the players. He is keeping the players in his hostel and he is having more than 60 players. भलिबलको टिममा 12देखि 14जना खेलाडी हुन्छ, उहाँको होस्टेलमा 60जना खेलाडी छ। भने he has option to choose the players. यो कुरा अब जिल्ला र प्रदेशबाट हामीले क्रान्ति गर्नुपर्छ। अब नेपाल भलिबल सङ्घको अध्यक्ष हो, तिमीले के क्रान्ति गरिरहेको छौ भनेर तपाईँलाई प्रश्न सोध्ने अधिकार पनि छ। त्यसको लागि अब के गर्नु पर्यो त? जिल्लाले जिल्लाको अध्यक्षले काम गर्नु पर्यो, प्रदेशले प्रदेशको अध्यक्ष गर्नु पर्यो। र नेपाल भलिबल सङ्घको कन्स्टिट्युसनमा क्लियर के लेखेको छ भन्दाखेरिमा जुनियर सिनियर लेभलका खेलाडीहरूलाई, ट्यालेन्टहरूलाई एकत्रित गरेर, जम्मा गरेर, नेसनल टिमलाई बिल्डिङ गरेर अन्तर्राष्ट्रिय अरिनामा चाहिँ एक्सपोजर गराउने चाहिँ काम चाहिँ केन्द्रको हुन्छ भनेको छ कन्स्टिट्युसनमा, भलिबल सङ्घको विधानमा पढ्नु होला। त्यसपछि सङ्घको लिडरसिपले विभागहरूसँग रिलेसनसिप डेभलप गर्ने, ओलम्पिक कमिटीसँग रिलेसनसिप डेभलप गर्ने, अहिले हाम्रो प्रोभिन्सियल गभर्नमेन्टहरूसँग पनि रिलेसन डेभलपमेन्ट गर्ने। अन टप अफ that अहिले जुन अन्तर्राष्ट्रिय हाम्रो चाहिँ जातीय निकायहरू स्काबा छ, एबिसी छ, एफआइभिबी छ, उहाँहरूसँग हाम्रो रिलेसन डेभलप गर्ने र सङ्घले गरिरहेको छ। त्यो रिलेसन डेभलप नगरेको भए आज नेपाल भलिबल सङ्घ 7 करोडको म्याट प्राप्त भएको छ, हामीसँग 5वटा म्याट प्राप्त भएको छ। This is all under the FIVB development program. Am I right, Mr. President? And Nepal Volleyball Association is the first association who has done the first project of FIVB in 2017. र जुन अहिले पोखरामा कोर्ट प्रयोग भइरहेछ त्यही प्रोजेक्टको त्यो एउटा एचिभमेन्ट हो कि आज त्यो जर्फोन कोर्ट यहाँ युज भइरहेछ। त्यो जर्फोन कोर्ट भोलि यस्तै खालको म्यानेजमेन्टहरू नै अर्को ठाउँमा प्रयोग हुन्छ, तर त्यो प्रपर्टी नेपाल भलिबल सङ्घ नि हाम्रो प्रपर्टी हो, यसको जग्गा काम मैले गर्नुपर्छ भन्ने सोच राखिदिनु पर्यो। गऱ्यो, टुर्नामेन्ट खेलायो, च्यात्यो, फालिदियो, it's not like that. आज नेपाल भलिबल सङ्घको स्टोरमा 5देखि 7 करोडको प्रपर्टी स्टक छ। एउटा जर्फोन कोर्ट 15 to 20 years चल्दो रहेछ भनेदेखि सरकारले त्यहाँ लगानी गर्नु परेन। We are getting the very expensive balls, tournament balls from FIVB and ABC.
त्यो कहाँबाट आइरहेको छ? We are doing the projects. र हामीले अन्तर्राष्ट्रिय रूपमा प्रोजेक्ट्स गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय आफ्नो सम्बन्ध वृद्धि गऱ्यौँ। त्यही कारणले गर्दाखेरि not in cash, we are getting the kind support. र त्यही कारणले गर्दाखेरि नेपालको भलिबललाई व्यावसायीकरण गरेको हुनाले फ्रेन्चाइजी भलिबलको अवधारणालाई स्टार्ट गरौँ, प्रोफेसनल लिगलाई स्टार्ट गरौँ। यसपालि पिएम कपको लिगको पुरस्कार क्यास प्राइज पनि 48 लाख रुपिस पुगाउने हिजै निर्णय भएको छ। र यस किसिमको व्यावसायिक भलिबलले गर्दाखेरि अन्तर्राष्ट्रिय भलिबल फ्यामिलीले "Oh, Nepal volleyball is blooming in the professional volleyball" भन्ने हिसाबले गर्दाखेरि उहाँहरू पनि यहाँ लगानी गर्नु तयार हुनुहुन्छ। र अहिले त हामीसँग यस्तो लगानीकर्ता पनि आएका छन् अस्ट्रेलियाबाट, म कभर्ड हलको लागि 60-70 करोड लगानी गर्छु, तर सरकारको सुनिश्चितता चाहिन्छ भनेर फरेन इन्भेस्टर पनि छ। तर नेपाल भलिबल सङ्घले एग्रिमेन्ट डिरेक्ट गर्न सक्दैन, because it has to go through G to G, government to government जानुपर्छ। हामीले चाहिँ परिषदमा जाने, परिषदबाट मन्त्रालय जाने, मन्त्रालयबाट स्वीकृति लिएर माथि अर्थ मन्त्रालय के के त्यसको प्रोसिडियर रहेछ, त्यो मार्फत गएपछि भलिबलको क्रेज र भलिबलको लभर्स देखेर उहाँ आउनु तयार छ भने this is called development. यो तरिकाले हामी अगाडि बढिरहेका छौँ। र त्यही भएको हुनाले अघि जुन लतिफजीले भन्नुभयो, हामीले अन्तर्राष्ट्रिय स्तरमा आफ्ना विचारधाराहरू प्रष्ट राख्ने, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो टिम पठाउने होइन, र अन्तर्राष्ट्रिय स्तरमा पनि थुप्रै मेडल प्राप्त गरेको हुनाले आज हाम्रो इमेज बिल्डिङ भएको छ। अब यो इमेज बिल्डिङ तर ग्रासरुट्समा जानु पऱ्यो, त्यो जुन हुन सकेको छैन। र as a president of एनभिए यो मेरो पनि जिम्मेवारी हो, हाम्रो टिमको पनि जिम्मेवारी हो। तर इन नियर फ्युचर हामी धेरै हिसाबले तल पुगिसकेका छौँ, तर अझ यसलाई भिगोरसली र बृहत रूपमा जानुपर्नेछ। प्यारेन्टल अर्गनाइजेसन हामीले भनिरहेको छौँ। राष्ट्रिय खेलकुद परिषदभन्दा भलिबल सङ्घ म ठुलो भनेर हुन्छ? कहिले हुँदैन। विभागभन्दा म भलिबल सङ्घ ठुलो हो, विभाग चाहिँदैन भनेर हुन्छ? हुँदैन, चाहिन्छ, या चाहिन्छ, because they are doing investments. AIG साहबले आफ्ना मनका कुरा राखेर जानुभएको छ।
लास्ट भाषण
र म यहाँलाई एउटा सानो निवेदन के गर्न चाहन्छु भनेदेखि नेपाल भलिबल सङ्घका साथीहरू असाध्यै अनुशासित छन् र उहाँहरू बुझ्ने कुराहरू पनि छन्।
हजुर सर, म यहाँ सकेपछि म तपाईँलाई कल गरिहाल्छु है।
हाम्रो श्रीधरजी त वकिल पनि हो र हिजो मात्रै हामीले चाहिँ हजुरहरूको तिनटै विभागबाट आएको निवेदनलाई आत्मसात गरेर त्यो बोर्डबाट पारित गरेर सदासम्म लाने भन्ने डिसिजन पनि गरेको छ। This is the information that I'm supplying you. भन्दैखेरिमा अब यो सबै कुराहरू किन भइरहेछ भन्दाखेरिमा सबैले मेहनत गरिरहेछ। एक हातले ताली पिटिँदैन, सबले हात सँगसँगै बजाइदिरहेछ, सँगसँगै काम गरिदिरहेछ। भन्न खोजेको मैले त्यति हो। र अब अर्को कुरा, एफआइभीको अध्यक्ष अस्ति लास्ट इयर नै आइसक्नुहुन्थ्यो उहाँले होइन, र उहाँले त आफैले भनेको एफआइभीको डेभलपमेन्टको टप प्रोग्राम अफिसर भारतको हुनुहुन्छ। लतिफजीलाई त धेरै कुरा थाहा छ। उहाँ त साँच्चीकै भन्ने भनेदेखिमा हिजो दिपकजीले भन्नुभयो उहाँको त दिमाग एकदम ब्रोड रहेछ बा भनेर भन्नुभयो, कुरा बुझिसक्नुभयो उहाँ। किन? उहाँ एथलेट्स भएको हुनाले, टप एथलेट भएको हुनाले। त्यो चाहिँ कुरा किन भन्दाखेरि नेपालमा चाहिँ भलिबलका जुन भिडियोहरू, जुन रिपोर्टहरू हामीले एफआइभीमा पठायौँ, जुन हेरिरहेछ, टाइगर कप हेरिरहेछ, टाइगर कपको सेमिनार पनि हामीले दियौँ ब्याङ्ककमा। अघि रोशनजीले त्यसलाई अलिकति एलाबोरेट गर्नु भएन, म गर्छु। यो भलिबल नेपालमा के भइरहेछ, तिमीहरू भलिबल नेपालको बारेमा भनेर भनेर ब्याङ्ककको मिटिङमा भन्दाखेरि वान टु वान, त्यसलाई हाइब्रिड मिटिङ भन्छ, बस्दाखेरि हामीले के भन्यो भने नेपालको भलिबल भनेको राष्ट्रिय खेल हो, राष्ट्रिय खेलमा यति जिल्ला छन्, यति प्रदेश छन्, सरकारको यो छ होइन, हाम्रो त राष्ट्रिय खेल यति पपुलर छ कि गाउँघरमा, हाम्रो केन्द्रभन्दा त गाउँघरमै पपुलर छ कि कुनै कुनै गाउँ यस्तो छ नेपालको जुन गाउँमा कुनै केटाले बिहे गर्न चाहन्छ भनेदेखि त्यहाँ चाहिँ त्यो केटीले भलिबल खेल्न जाँदैन भने त्यो केटाले केटी पाउँदैन। If you want to get married in some remote areas, the girl must know how to play volleyball, then only the bride will get married भनेर भन्दाखेरि ओ नेपाल त अचम्मैको देश रहेछ, तिमीहरूको भौतिक पूर्वाधार कमजोर छ, मैले हेरिरहेको छु, र तिमीहरूको मैले भिडियो हेर्छु, भिडियो हेर्दाखेरि मलाई नेपाल जान मन लाग्यो र यो टाइगरको जस्तै नेपाल भलिबल सङ्घ आफै अर्गनाइज गरेर आउटडोर टुर्नामेन्ट गर्नु पऱ्यो भनेदेखि हामीले एउटा प्रोजेक्ट बनायौँ। प्रोजेक्ट बनाउँदाखेरि नेपाल सरकारले एक खेलकुद मन्त्रालयलाई बुझायौँ, उहाँले राम्रो सहयोग गर्नुभयो, 1 करोड रुपियाँ छुट्याइदिनु भयो। त्यसपछि महानगरपालिकामा गयौँ, अहिलेको चाहिँ आउटगोइङ मेयर साहबले 30 लाख रुपियाँ छुट्याइदिनु भयो। अनि ब्रोडकास्टर्स कहाँ गयौँ, 70 लाखको एग्रिमेन्ट भयो। तर अनफर्चुनेटली यो टुर्नामेन्ट हुन सकेन। सायद उहाँ त्यो टुर्नामेन्ट भएको भए 10,000 सिटिङ क्यापेसिटीको टेम्पोररी प्याराफिट्स बनाएर हामीले त्यो टुर्नामेन्ट गरेको भए मलाई चाहिँ के आशा थियो भनेदेखिमा एफआइभीको अध्यक्षले नेपालमा काबाको लागि भनेर काबाको थ्रु एनबिएको लागि सेन्टर अफ एक्सलेन्स एकाडेमी खोल्ने भन्ने उहाँको प्लान थियो, तर अनफर्चुनेटली हुन सकेन। तर हामी सबैले काम गर्दै जाने हो भनेदेखिमा जग्गा प्राप्त भएको खण्डमा, राम्रो जग्गा प्राप्त भएको खण्डमा एफआइभीले हामीलाई सहयोग गर्छ। र यसको लागि किन भन्दाखेरिमा त्यो प्रोसेस वाइज जानुपर्ने भएको हुनाले Mister Latif will definitely put our demands to FIVB president to have this kind of development programs in Nepal. Am I right, brother? Yes. Yes. That's why उहाँ जहिले पनि जुन कार्यक्रम भए पनि नेपालको कार्यक्रम एकदमै रमाइलो हुन्छ, मान्छेहरू पनि रमाइला छन्, हेल्पफुल पनि छन्, जहाँ गए पनि जसले पनि दाल भात खुवाइदिँदो रहेछ, अरू देशमा यस्तो सिस्टम छैन भनेर हामीले जब निमन्त्रणा गर्छौँ भन्दाखेरि उहाँले नेपाललाई पहिलो प्रायोरिटीमा राखेर उज्बेकिस्तान, कजाकिस्तान सबै देशको भिजिट क्यान्सल गरेर यहाँ आउनुहुन्छ भनेदेखि यसको लागि मेरो एउटा नम्र निवेदन के छ भनेदेखिमा यो भएन, त्यो भएन, यो गरेन, त्यो गरेन भनेदेखि आफूले आफूलाई प्रश्न गर्नुहोस्, मैले के गरिरहेको छु, मलाई दिएको जिम्मेवारी मैले कार्य सम्पादन गरिरहेको छु कि छैन भनेर सबैले आफ्नो मनमा सोच्यो भनेदेखि सबै राम्रो हुन्छ। र यो साधारण सभा सायद पोखरामा फेरि पनि म के भन्न चाहन्छु भनेदेखिमा हाम्रो नारायण सर जो सल्लाहकार हुनुहुन्छ, सल्लाहकारज्यूले एक दुईवटा कुरा पनि राखेर जानुभएको छ, मैले अघि नै भनिसकेँ होइन, उहाँको सपोर्टमा, टिजिएफको सपोर्टमा आज यो कार्यक्रम सम्पन्न भएको छ। Please put your hands together for Mister Bharat.